3 करोड नेपालीहरूको एउटै आवाज रबि लामिछाने दाजुलाई यो समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म समित केसी, नेपाल कास्की पोखराबाट हाल सिडनीमा रहेको छु। साँच्चै नै घाउ त्यही हो, खट आलै छ, त्यसकारण मैले यहाँ उत्थान गर्न चाहेँ। प्रसङ्ग एआइबिटीको, म पनि त्यही पीडित परिवारभित्रको एउटा पीडित सदस्य भएको हुनाले यो समय त्यसको लागि पनि मैले सदुपयोग गर्न चाहेँ। एआइबिटी कलेजको जो काण्ड छ सबैलाई अवगत नै छ, त्यतातिर म धेरै लामो व्याख्या गर्दिनँ। म यति मात्र भन्न चाहन्छु कि एआइबिटी कलेजबाट जो पीडित भएका साथीहरू, जो पीडित भएका विद्यार्थीहरू, ती विद्यार्थीहरूले आधिकारिक धारणा र आधिकारिक यो है भन्ने गन्तव्य कहिले भेट्टाउनुहुन्छ? र दाईको मैले एउटा कुरा स्मरण गर्न चाहेँ। दाईले भन्दै गर्दा घुस्याहरूलाई टुँडखेलमा राखेर घुमेर नाकको डाँडी भाँचिने चाहिँ हान्छु भन्दै गर्दा यही एआइबिटी जस्ता जो नेपाल सरकारको कुनै उसमा दर्ता भएर एजेन्टको रूपमा एआइबिटी जस्ता कलेजहरूबाट विद्यार्थीलाई यहाँ ल्याएर तलमाथि गर्ने एजेन्टहरूलाई घुमाएर नाकको डाँडी होइन डढेलाको मेरुदण्ड भाँचिने गरी हान्ने अभियान कहिले चल्छ म भन्न चाहन्छु र यसको उत्तर पनि चाहन्छु। र त्यसै गरी मैले भन्न चाहेँ एनआरएन लगायत सम्पूर्ण सङ्घ संस्थाहरू जसले नेपालीको नारा दिएर नेपालीको उत्थानका निमित्त नेपालीको उद्धार गर्छु भन्छ, ती संस्थाहरूलाई म भन्छु ट्रेन स्टेसनमा ढल्दै गरेर मृत्यु हुने विद्यार्थीलाई सोचेर तपाईँका नियम र नियमावली बनाउनुहोस्। ती सङ्घ संस्थाहरू जसले एउटा विद्यार्थी मर्दै गर्दाखेरि जो लास बनेर बाकसमा स्वदेश फर्कँदै गर्दाखेरि अनि बल्ल डोनेसनको नाममा भाइबरमा यति पैसा पठाइदियो भनेर म्यासेज गरेर बल्ल एउटा प्रचार गर्छ, तिनलाई त्यो मृत्युभन्दा अगाडि सोच्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। र म रबि दाईलाई म एउटा मेरो व्यक्तिगत हिसाबबाट म हार्दिक अनुरोध गर्न चाहन्छु, दाई यो सहर, यो बजार, यो झिलिमिली हामी जस्ताको झिलिमिली रहेनछ। साँच्चै नै आवाज उठेको जस्तै गरी कालो कोट लाउने र धेरै कुराहरू जान्ने, धेरै तलमाथि गर्नेका लागि रहेछ। त्यसैले दाइलाई मेरो विशेष अनुरोध यही सिधा कुरा जनताबाट मार्फत, दाइ अब स्वदेशमा भएका युवाहरूलाई विदेश फर्काउनु, विदेशमा ल्याउने होइन, विदेशमा भएका युवाहरू जो केही गरेर अब स्वदेश फर्किन चाहन्छन् त्यो अभियान चलाउनुहोस्। पहिलो झोला बोकेर अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको अगाडि म समित केसी यहाँको पिआर र यहाँको सुख सुविधा छोडेर म मेरो देशको माटोलाई ढोग्न चाहन्छु, चुम्न चाहन्छु। यसैले दाइमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आज लाखौँ युवाहरू, मैले भने राज्यको दर्ता भएको कुनै पनि एनजिओ, कुनै पनि तपाईँको चाहिँ कन्सल्टेन्सीमा दर्ता भएका तिनै माध्यमबाट, एजेन्ट माध्यमबाट आज युवाहरूलाई सरकारले बिक्री गरिरहेको छ। त्यो बिक्री रोक्ने एउटै आवाज, सिधा कुरा जनतासँग रबि लामिछाने मात्र हो, तपाईँसँग मात्र हाम्रो आशा छ। र अन्त्यमा मैले भन्न चाहेँ दाइ, म भर्खर मैले 8 घन्टा काम गरेर तपाईँको कार्यक्रममा आइरहँदाखेरि म यहाँहरूलाई छाती फुलाएर म एउटा शानका साथ, गर्वका साथ म दाइलाई भन्न चाहन्छु कि दाइले बनाउँदै गरेको जो अस्पताल, जो कर्णालीका जनताको आँसु पुस्नका निमित्तको अस्पताल छ, त्यो अस्पतालका निमित्त मेरो व्यक्तिगत तर्फबाट आज मैले कमाएको 100 डलर भरे गएर भाडा तिराउन, रेन्ट तिराउन भनेर राखेको थिएँ, तर त्यो रेन्ट त्यो 100 डलर म भोलि तिर्छु। आज कमाएको त्यो 100 डलर त्यो मेरो पसिना रबि दाईको अस्पतालका निमित्त म डोनेसन गर्न चाहन्छु र त्यसका निमित्त पनि मलाई बाटो खुलाइदिनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई, धेरै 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 धन्यवाद। तपाईँले बोलिरहँदा मेरो शरीरबाट काँडा उम्रियो साँच्चै नै। Thank you so much. तपाईँको हृदयबाट आएको आवाजलाई मैले हृदयबाट ग्रहण गरेँ कानको माध्यम हुँदै। धेरै धेरै धन्यवाद। तपाईँले भने जस्तो अभियान चलाउनको निमित्त नै हामी आफ्ना आधारहरू बनाइरहेका छौँ। आफ्नै देशमा मिठो पिठो खाएर बस्न पाए अर्काको देश जाने रहर कसलाई हुन्छ र? घुम्न आउने हो विदेश भनेको त। तर बाध्यता यस्तो छ कि घुम्न आउने भन्दा पनि आफ्नो र आफ्नो सन्तानको भविष्य उज्जवल बनाउनको निमित्त एउटा बाध्य हुनुपर्ने अवस्थाको सृजना भएका कारणले हामी विभिन्न देशमा छरिएका छौँ। तर नआत्तिनुहोस्, त्यो दिन टाढा छैन जतिखेर तपाईँलाई स्वागत गर्न म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछु। त्यो दिन टाढा छैन। र अब एआइबिटीको विषय हामीले कार्यक्रममा धेरै कुरा बतायौँ, तर अझै पनि मानिसहरूमा अन्यल छ।
एआइबिटीले त कुन कुन कलेजबाट कुन कुन कन्सल्टेन्सीबाट कति कतिजना विद्यार्थी पठायो लिस्ट देऊ न भन्दाखेरि पनि दिएन, भागेर हिँडेको छ, यहाँ हेर त्यहाँ हेर त्यहाँ हेर भनेर कसैले पनि दिएको छैन। हामीलाई नाम चाहिएको त होइन, कस कसले कति पठाएछन् भनेर जानकारी दिनको लागि हामीले धेरै आवाज पनि उठायौँ। अस्ट्रेलियाबाटै धेरै आवाजहरू उठ्यो, त्यो आवाजको हामीले प्रतिनिधित्व गरेका थियौँ र अहिले भर्खरै उहाँले उठाउन खोज्नुभएको विषय पनि त्यही नै हो। र यसले के बताइरहेको छ भने त्यो अन्यल अझै पनि बाँकी छ। तपाईँहरूमध्ये कसले यो अन्यललाई, यो उल्झनलाई, यो समस्यालाई यही हो ठ्याक्कै भन्ने गरी घुमाएर होइन सिधा कसले भन्नुहुन्छ?
एकदम सिधा। म थोरै चाहिँ के भन्दा यो एआइबिटीको केसमा चाहिँ एकाले यो म चाहिँ अहिले इन्डिभिजुअल अर्गनाइजेसनको विषयमा कुरा गरिरहेको छैन। हामीले के बुझ्न पऱ्यो भने यो एआइबिटी केस भनेको चाहिँ मलाई लाग्छ धेरैजना जब सिधा कुरा जनतासँग पनि यो प्रोग्राममा चाहिँ एआइबिटीको इस्युहरू उठाइसकेपछि मलाई लाग्छ अहिले पब्लिकले नेपालदेखि अस्ट्रेलियासम्म भने हरेक मान्छेहरूले के बुझ्नुभयो भने यसका प्रोसेसहरूमा चाहिँ को को इन्भल्भमेन्ट थियो भन्ने कुरो चाहिँ सबभन्दा पहिला त एउटा विद्यार्थी नेपालबाट हिँड्नुभन्दा पहिला के हुन्छ, उसले सबभन्दा पहिला अफर लेटर एप्लाई गर्छ। अफर आइसकेपछि उसले के हुन्छ, नो अब्जेक्सन लेटरलाई शिक्षा मन्त्रालय जान्छ। नेपालको शिक्षा मन्त्रालयले एउटा पार्ट हाम्रा सबै प्रोसेसहरूमध्ये नेपालदेखिको प्रोसेसहरू छ। अर्को चाहिँ त्यसलाई एउटा एजेन्टलाई चाहिँ हाम्रो बिचमा के पनि भ्रमहरू भएको थियो भने, हुन त अलिक कस्तो भने एजेन्टलाई गाली गरेपछि सबैले ताली पिट्ने, किन भन्दा एजेन्टलाई चाहिँ के भन्दा गाली गरेपछि मजा आउने भएछ। तर प्रब्लम चाहिँ मलाई चाहिँ अहिले के लाग्छ भने एजेन्ट भनेको एउटा मिडिएटर हो क्या। मलाई चाहिँ को छैन यो संसारमा, को छैन मिडिएटर? तपाईँ मलाई भन्छु रबि लामिछाने सर हुनुहुन्छ, उहाँ पनि जनता र चाहिँ समस्या र चाहिँ समाधानको बिचको मिडिएटर एजेन्टै उहाँ पनि। एउटा प्राइम मिनिस्टर हेर्नुहोस् त, एउटा देश र जनताको बिचको मिडिएटरै हो भने आमा त मिडिएटर छ, बच्चा र चाहिँ उसका चाहिँ बिचमा को मान्छे मिडिएटर हुँदैन भने यो देश भनेको त के भने अझ मलाई लाग्छ यो कन्ट्री यस्ता कन्ट्री डेभलप कन्ट्रीमा एजेन्ट भनेको असल मिडिएटर छ भने चाहिँ एकदम बेस्ट पार्ट हो। विदाउट मिडिएटर केही चिजै हुन सक्दैन भन्छ। त्यो भयो हुनाले के भन्दा त्यो पार्टमा चाहिँ तपाईँको एउटा स्टुडेन्ट आइसकेपछि उसलाई चाहिँ के भने उसले चाहिँ सिओईको प्रोसेस गर्छ, प्रोसेस गरिसकेपछि हाई कमिसनले भिसा चाहिँ त्यसै भिसा दिन्छ भने यहाँ सबभन्दा पहिला त भ्रम कहाँबाट सुरु भयो भने कलेजै रजिस्ट्रेसन छैन भनेर आरटिओ रजिस्ट्रेसन आस्काको जुन हामीले जुन इन्फर्मेसनहरू दिन पर्थ्यो बेसिक इन्फर्मेसनहरू हामी त्यहाँबाट चाहिँ एउटा के भने एकदम भ्रममा गयौँ। अर्को चाहिँ के हो भने एउटा कलेजले आरटिओ दिएर सिओई दिनु र अर्को कुरो चाहिँ रजिस्ट्रेसन हुनु, कोर्सको रजिस्ट्रेसन भनेको एकदम कम्प्लिट डिफ्रेन्ट चिज हो। म यहाँलाई एउटा सानो उदाहरण चाहिँ यहाँ पनि के
अनि एउटा सर के छ, अब यो एआइबिटीबाट जो अर्को कलेज जान चाहन्छ उसको क्रेडिट ट्रान्सफर हुन्छ त?
एकदम हुनुपर्छ, यसमा चाहिँ हुनुपर्छ, यो चाहिँ रुल हो।
हुनुपर्छ कि हुन्छ सर? हुनुपर्छ त पर्छ।
यसलाई रुल एन्ड रेगुलेसनमा के भने इन जेनरली चाहिँ कुनै स्टुडेन्टले अहिले पनि एउटा सानो मैले अहिले भर्खरै आउनुभन्दा अगाडि पनि उनीहरूको लास्ट प्रेस रिलिज चाहिँ र हामी एकाले चाहिँ बारम्बार बारम्बार हुन त हामीले कहिले पनि यसलाई प्रचारबाजी गरेनौँ, हामी बारम्बार यो जब यो समस्या स्टुडेन्ट समस्या आइसकेपछि एआइबिटीसँगको म्यानेजमेन्टसँग धेरैचोटि फ्रिक्वेन्टली हामीले चाहिँ विद्यार्थीको समस्याको पार्टमा चाहिँ उनीहरूसँग वार्ताहरू गऱ्यौँ। त्यो वार्ताहरू गर्दा चाहिँ उनीहरूले के छ भने अहिलेको कन्टेक्समा चाहिँ यहाँ चाहिँ के भने एआइटी भन्छ, एआइटीमा गइसकेको केसहरूमा चाहिँ उनीहरूले हामीलाई दिएका इन्फर्मेसनहरू कुरा गरेका इन्फर्मेसन पनि उसले आधिकारिक रूपमा चाहिँ त्यो चाहिँ बाहिर चाहिँ पब्लिस गर्न मिल्दैन। यहाँले एउटा सोध्नुभयो डाटा भन्नुभयो नि, कुन एजेन्टले कतिवटा विद्यार्थी पठायो भन्ने चाहिँ यहाँ चाहिँ प्राइभेसी एक्टले चाहिँ त्यो डाटाहरू पनि पब्लिस गर्न पाइँदैन। र हामीले एउटा त्यो बेलामा चाहिँ एउटा हेल्प डेस्क भनेर त्यो बेलामा हाम्रो एकाबाट पनि हामी प्रतिनिधिहरू थियौँ, एम्बेसीबाट हुनुहुन्थ्यो, वाणिज्य दूतहरू हुनुहुन्थ्यो, एनआरएनका प्रतिनिधिहरू हुनुहुन्थ्यो, हामी सबै यो सबैजना बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि एउटा हेल्प डेस्क राखौँ। यो प्रब्लमलाई चाहिँ किन भन्दा हेल्प डेस्कबाट एउटा गभर्मेन्ट लेभलबाट पनि भनेको एम्बेसी पनि इन्भल्भ हुँदाखेरि चाहिँ आधिकारिक हुन्छ भनेर हामीले कलेजको डाइरेक्टरहरूलाई उहाँलाई हामीले उहाँहरूसँग बसेर अन्तर्क्रियाहरू गऱ्यौँ। यो चाहिँ ओभरअलमा के हो भन्दा अहिले पढिरहेको स्टुडेन्टहरूको तपाईँले लास्ट रिलिज प्रेस रिलिज हेर्नुभयो एआइबिटी केसको भने त्यहाँ सबै आन्सरहरू छ।
अझ मेरो विचारमा मलाई अब यो विषयमा जति यहाँ विद्यार्थी साथीहरूलाई थाहा छ, अभियसली त्यति धेरै ज्ञान मेरो नहुन सक्छ, तर मेरो जिज्ञासा शान्त भएन सर। मेरो जिज्ञासा किन शान्त भएन भने एआइबिटीको जुन क्यान्सलेसनको लागि र त्यो क्यान्सलेसनलाई बदर गर्नको लागि एआइबिटीको यो केस कोर्टमा छ, अहिले स्टे अर्डर छ, डिसिजन भइसकेको छैन। कोर्टले डिसाइड गर्यो भने धेरै विद्यार्थीको भविष्य अन्यलमा पर्न सक्छ भन्ने कुरा आएको छ। यो विषय ठिक हुनुपर्छ कि यो विषय ठिक भइयो? अब तपाईँ बताइदिनुहोस्, एआइबिटीमा जति पनि विद्यार्थीहरू अहिले पढिरहेका छन् उनीहरूले चिन्ता मान्नु पर्दैन भयो? तपाईँहरूले मिटिङ गर्नुभयो, एनआरएन बस्यो होला, एमएससी बस्यो, सरकारवालाहरू बस्यो, हेल्प डेस्क राख्नुभयो, भेरी गुड। त्यसले समाधान यो दियो कि एआइबिटी पढिरहेका विद्यार्थीहरू अब ढुक्कले आनन्दले अन्य कलेजमा पढेका मान्छेहरू जस्तै ढुक्कसँग बस्न सक्छन् कि सक्दैनन्?
सक्दैन, एकदम सक्दैन। यो चाहिँ तपाईँले के भन्दा यो 100% सक्दैन।
सक्दैनन्।
उनीहरूलाई किन एउटा पीडा चाहिँ है, यो त तपाईँलाई किन भन्दा एउटा विद्यार्थी, एउटा कलेज चाहिँ अहिले एआइटीमा गइरहेको बेलामा चाहिँ विद्यार्थीहरू पीडामा यो चाहिँ के भने साइकोलोजी
अनि के भयो? अझ सिम्पल, अझ सिम्पल, एआइबिटी कलेज तपाईँ रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न? Do you recommend AIBT college now?
यो चाहिँ कहिले पनि यो कन्टेक्समा कोही अहिले एआइबिटी नयाँ इनरोलमेन्ट पनि गर्दैन र मलाई लाग्छ कुनै पनि एजेन्टले एआइबिटीमा स्टुडेन्टलाई अहिलेको कन्टेक्समा रेकमेन्ड गर्नुहुन्छ भने विश्वासै गर्दैन।
र भएका विद्यार्थीहरू को भविष्यका बारेमा, भएका विद्यार्थीहरूको बारेमा के हुन्छ? उनीहरू ठिक छन्?
एकदम उहाँको विषयमा चाहिँ मैले पनि एउटा इमेल पाएको थिएँ, ठ्याक्कै एक्ज्याक्टली यहीँको जस्तै एउटा स्टुडेन्टले के लेख्नुभएको थियो भने उहाँले चाहिँ मेरो कलेजको कोर्स चाहिँ सिद्धियो, मेरो चाहिँ सिओईको टाइम सिद्धियो, मेरो चाहिँ पढाइ पनि सिद्धियो, तर मेरो चाहिँ प्लेसमेन्ट भएन भन्नुहुन्थ्यो। मैले भन्नु खोजेको कुरो के हो भने अहिले स्टुडेन्टहरू जो पढिरहनु भएको छ, जसले फी तिर्नुभएको छ, जसले जति पढ्नुभएको छ, उहाँहरूले कलेजमा चाहिँ गएर रिलिज एप्लाई गर्नुभयो भने कलेजले रिलिज चाहिँ इन्डिभिजुअल स्टुडेन्टको केस वाइज हेरेर उनीहरूले रिलिज दिन्छु भनेर उनीहरूले प्रेस रिलिजमा लेखिसकेका छ। अर्को कुरो जो स्टुडेन्टहरूले चाहिँ म त्यही कोर्स कन्टिन्युसन गर्छु भन्नु भने एआइटीमा भएको हुनाले उसले रेगुलर बिजनेसहरू रन गर्न सक्ने भएकोले 7 अक्टोबर, म 100% छैन डेटको विषयमा चाहिँ, समथिङ अक्टोबरसम्म चाहिँ उनीहरूले रेगुलरली अर्को डिसिसन, यो फाइनल डिसिसन नआउन्जेलसम्म कलेजले रेगुलर बिजनेस गर्न सक्ने भएको हुनाले पढिरहन चाहने स्टुडेन्टले पढिरहने, आफ्नो भिसाहरू मेन्टेन गर्ने, एउटा स्टुडेन्टको चाहिँ दायित्व निर्वाह गर्ने र कलेजले पढाउनु पर्ने छ। र यो टाइममा विद्यार्थी आफैले आफ्नो चाहिँ आफैले एउटा कन्सल्ट गरेर काउन्सिलरकहाँ गएर आफ्नो सिचुएसन अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिसिसन लिनु चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ।